पत्रकार तथा भाषा सम्पादक पारस नेपालको एकल स्वरमा रहेको राष्ट्रिय गीतको एल्बम धरोहर पर्यटन बोर्ड काठमाडौँको सभा हलमा आयोजित एक समारोहमा विमोचन गरिएको छ। अग्रज गायक तथा सङ्गीतकार प्रेमध्वज प्रधान र प्राध्यापक अभि सुवेदीले एल्बमको संयुक्त रूपमा विमोचन गर्नुभएको हो। एल्बममा लोकप्रिय सङ्गीतकार तथा सङ्गीत संयोजक जुगल डंगोलको एकल सङ्गीत तथा सङ्गीत संयोजन रहेको छ। यसअघि नालापानी कालापानी शीर्षकको राष्ट्रिय गीत प्रकाशन गरेका गायक नेपालको एकल स्वरको यो पहिलो एल्बम हो। समारोहमा एल्बमका सङ्गीतकार तथा सङ्गीत संयोजक जुगल डंगोलले यो एल्बम आफ्नो म्युजिक करियरकै विशेष भएको विचार राख्नुभएको थियो।
यो एल्बम मेरो लागि विशेष लाग्छ मेरो म्युजिक करियरमा, किनभने हामीले जुन बेला क ख सिक्यौँ, पढाइ सुरु गऱ्यौँ, त्यो बेलादेखि हामीले एउटा नाम माधव प्रसाद घिमिरे हामीले सुन्थ्यौँ, उहाँको कविताहरू पढ्थ्यौँ, कण्ठ गर्थ्यौँ।
पत्रकारको रूपमा चिनेको मान्छेले गीत गाएको थाहा पाउँदा ठट्यौली पारामा पारस नेपाल छुपे रुस्तम जस्तो लाग्यो भन्दै कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका प्रेमध्वज प्रधानले एल्बमका गीतको बारेमा आफ्ना विचारहरू यसरी राख्नुभयो।
पारस भाइले चाहिँ मैले करिब 2 वर्ष जति भयो चिन्जान भएको त्यहाँ जुगलजीको स्टुडियोमा त्यहाँबाट भेट्थ्यौँ। र पछि अचानक उहाँको गीत भन्नु थाहा, म त थाहा थिएन उहाँ गायक भएर कि। त्यहाँदेखि हिजो गीत सुन्दाखेरि त एकदम राम्रो छ, त छुपा रुस्तम जस्तो पनि लाग्यो मलाई। अलिक अब राम्रो गाउने मान्छे रहेछ, त्यस्तो मिठो गाएको छ, थाहा थिएन। अब अहिले भर्खर भाइले भन्नुभयो पहिले सङ्गीत सिक्नुभएको र अहिले पछि आइकन हाम्रो पत्रकारितामा त्यत्तिकै नाम राम्रो छ भन्दाखेरि भिडियो पनि त्यत्तिकै राम्रो छ। अलिकति अब उहाँको त्यो गायकी सुन्दाखेरि के लाग्यो भने एकदम पुरा गीतहरूमा फर्स्ट सङ है पुरा सस्टेनमा बसेर भोइसलाई सस्टेनमा राखिकन र मुर्छालाई त्यति अलिअलि छ र मिड पनि छ। र आजकल गीतमा चाहिँ यो सस्टेनमा बस्ने र मिड चाहिँ कम सुनिन्छ आजकलको गीतहरूमा।
एल्बमका गीत र सङ्गीतको बारेमा सङ्गीतकार तथा सङ्गीत संयोजक डंगोलले आफ्ना विचारहरू यसरी राख्नुभयो।
तर मेरो सौभाग्य उहाँकै गीत मैले सङ्गीत गर्ने मौका पाएँ, मेरो लागि धेरै गौरवको कुरा लाग्छ आफैलाई। त्यस्तै नै क्षेत्र प्रताप अधिकारी, उहाँको विषयमा हामी स्कुलमा पढ्थ्यौँ मात्र, तर उहाँकै गीतलाई सङ्गीत गरेर मैले तपाईँहरूको सामु प्रस्तुत गर्ने जुन मौका पाएँ त्यो मेरो लागि एउटा खुसीको कुरो र एकदम राम्रो गीतहरू बनेको छ जस्तो मलाई लाग्छ।
कुनै पनि साधकले कठिन साधना र अनवरत अभ्यासबाट मात्र सङ्गीतमा थोरै काम गर्न सक्ने क्षमता राख्ने हुँदा सङ्गीतको मूल्याङ्कन गर्दा वा समाचार सम्प्रेषण गर्दा सञ्चारकर्मीहरू संवेदनशील हुनुपर्ने कुरा जुगल डंगोलले यसरी राख्नुभएको थियो।
एउटा गीत गाउनको लागि, एउटा बाजा बजाउनको लागि धेरै वर्षको अभ्यास चाहिन्छ, धेरै गाह्रो छ। धेरै अभ्यासपछि मात्र थोरै कुरा गर्न सकिन्छ सङ्गीतमा। जब कुनै कृति बाहिर निस्किन्छ, हामी मिडियाको थ्रुबाट हामी श्रोता दर्शक माझमा पुग्छौँ। त्यो बेला मलाई यो मनपर्छ र यो मलाई मन पर्दैन भन्ने यो दुईटा वाक्यले गर्दाखेरि, पत्रकारको एउटा वाक्यले गर्दाखेरि त्यो साधकको करियर डुब्न सक्छ।
समारोहमा राष्ट्रकवि माधव प्रसाद घिमिरेद्वारा रचित गीत कस्तो हुन्थ्योको भिडियो समेत प्रदर्शन गरिएको थियो। भिडियो डब्बु छेत्रीको निर्देशनमा तयार भएको हो। प्रेमध्वज प्रधानकी आमा पनि कुशल गायिका भएको जानकारी गराउँदै प्राध्यापक अभि सुवेदीले एउटा घटनाक्रम यसरी सुनाउनुभयो।
पशुपतिनाथ मन्दिरमा कहिलेकाहीँ यहाँ आमा आउनुभएको थियो, म आमालाई लिएर जान्थेँ। कहिलेकाहीँ जाँदाखेरि त्यो परिसरमा भयानक एकजना महिलाको भजन त्यो उत्तरपट्टिको त्यो पार्टीमा गुन्जिन्थ्यो, भयानक यति सुन्दर कि उहाँको वरिपरि मान्छे लागेर सुनिराखेका हुन्थे। त्यस्तो उच्च स्वरमा त्यति राम्रो भजन आजसम्म जिन्दगीमा कुनै महिलाको स्वरबाट सुनेको छैन। उहाँ चाहिँ उहाँको माताजी हुनुहुन्थ्यो। अनि म माताजीको साह्रै ठुलो भक्त थिएँ, गएर सुन्थेँ। प्रेमध्वजीको आमा भन्ने थाहा भएपछि झन्डै गएको बेला उहाँलाई सुन्न मात्रै पनि पुग्थेँ कहिलेकाहीँ। त्यस्तो हुनुहुन्थ्यो। भनेपछि खुलेर गाउनुपर्छ भन्ने कहाँबाट भन्दै हुनुहुन्छ भन्ने त्यो जेनेसिस पनि मलाई थाहा छ। पारसलाई पनि त्यही सल्लाह दिँदै हुनुहुन्थ्यो, अघि खुलेर स्वर राम्रो छ नबाँधिनु, खुल्नु भन्दै हुनुहुन्थ्यो नि।
प्रेमध्वजको गायकीको प्रशंसामा निकै समय खर्चिनुभएका प्राध्यापक अभि सुवेदीले प्रेमध्वजलाई खुलेर गीत गाउने गायकको रूपमा आफूले चिनेको बताउनु।
एउटा तारा डाँडा वारी भन्ने खालको बाँधिनुहुन्छ, त्यतिखेर प्रेमध्वजले तोडेर खोलिदिनु, त्यस्तो खोल्ने मान्छे हो। बोल्नेलाई बोल्नकड भनेपछि खोल्नेलाई खोलाकड त भन्नु भएन।
आफूले कविताबाट साहित्यिक यात्रा सुरु गरेको जानकारी गराउँदै एल्बमका गायक पारस नेपालले एल्बमका सन्दर्भमा आफ्ना कुराहरू यसरी राख्नुभएको थियो।
पहिला सुरुमा मान्छेले लेख्न सुरु गर्दा कविता लेख्न सुरु गर्छ अरे। म पनि कविता लेख्न सुरु गर्दाखेरि चाहिँ त्यतिखेर टाइटल राख्ने चलन थियो। मैले टाइटल चाहिँ बैरागी कान्छा लेख्ने गरेको थिएँ। एउटा बैरागी कान्छाको प्रभाव पनि होला, अर्को चाहिँ म आफूलाई एकदम बैरागीले ओतप्रोत जस्तो ठान्थेँ, एकल काँटे स्वभावको थिएँ अनि घरको कान्छो भएको हुनाले बैरागी कान्छा। आज बिहानसम्म पनि म आफूलाई बैरागी नै छु भने जस्तो लाग्थ्यो, तर यो मञ्चमा चाहिँ यति माया गर्ने व्यक्तित्वहरूलाई देख्दा है मैले त आफूलाई गलत पो सोचिरहेको रहेछु जस्तो भयो। त्यसको लागि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु।
समारोहमा प्रमुख अतिथि प्रेमध्वज प्रधान र विशेष अतिथि अभि सुवेदी लगायत एल्बमसँग सम्बन्धित सर्जक कलाकारहरूलाई मायाको चिनो समेत प्रदान गरिएको थियो।